43 TH Magar Diwas at Burtibang Baglung.
बाजाका आदरणीय मित्रहरू, र हामी बोल्दै गर्दा अथवा म बोल्दै गर्दा यो आवाजलाई पर परसम्म पुर्याउनको निम्ति सहजीकरण गर्नुभएका आदरणीय व्यक्तित्व जेएनजी बुर्तिवाङका प्रवर्तकज्यू लगायत अन्य सम्पूर्ण भद्रमहिला तथा सज्जनवृन्दहरू, मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर सङ्घ क्षेत्र कार्य समितिको तर्फबाट यहाँलाई सर्वप्रथम त म हार्दिक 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 न्यानो स्वागत गर्न चाहन्छु। र स्वागत सँगसँगै आफ्ना केही भनाइहरू, स्वागत सँगसँगै आफ्ना केही भनाइहरू यहाँहरू माझमा राख्ने अनुमति चाहन्छु। पक्कै पनि यो उमेरको आधारलाई गणना गर्दा बेला विधिवत रूपमा नेपाल मगर सङ्घ स्थापना भएको आज 43औँ वर्ष प्रवेश गरिसकेको अवस्थामा हामी आफैले कल्पना गरौँ कि 43 वर्ष भनेको मान्छेको त परिपक्व म्याच्योर्ड उमेर हुन्छ। त्यही सन्दर्भमा हाम्रो संस्थाले नेपाल मगर सङ्घले चाहिँ कतिको परिपक्वता अवस्था गर्यो त, त्यसको लागि मसिनो गरी पक्कै पनि अध्ययन चिन्तन सँगसँगै अबको भावी कार्यदिशा कसरी अगाडि बढ्ने भन्ने एउटा गुरु योजना कसरी तल्लो तहदेखि माथिल्लो तहले चाहिँ बनाइरहेको छ, यो पनि समीक्षा गर्न आवश्यकता मैले देखेको छु। र सर्वप्रथम त तत्कालीन एकल जाने राणा शासनको विरुद्धमा सम्पूर्ण नेपालीहरूलाई जागरुक गराई प्रजातान्त्रिक माध्यमबाट जनताको शासन जनतालाई नै दिनुपर्छ भन्ने एउटा अभियान चलाउँदै गर्दा नेपालको प्रथम शहीद लखन थापा मगरलाई पनि म स्मरण गर्न चाहन्छु। र जसले 2039 साल फागुन 15 गते दमौलीमा सम्पूर्ण नेपालभरिको मगरहरूको एउटा राष्ट्रिय सम्मेलन अथवा राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्वको साथ हेमबहादुर पुन मगरलाई चाहिँ चयन गर्यो, जसले चाहिँ यो संस्थाको प्रथम अध्यक्ष भई यो संस्थाले आज यो ज्ञानेन्द्र पुनसम्म आइपुग्दा एउटा यो माहौल सिर्जना भएको छ। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र क्षेत्रीय कार्य समितिको तर्फबाट तत्कालीन संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व हेमबहादुर पुन लगायत संस्थापक कार्य समिति सदस्यहरूलाई स्मरण गर्न चाहन्छु। पक्कै पनि नेपाल मगर सङ्घको कुनै गन्तव्य छैन, एउटा यात्रा हो। आदरणीय मित्रहरू, गन्तव्यको एउटा अन्त्य हुन्छ। पक्कै पनि हामी यहाँदेखि हिँड्यौँ भने हाम्रो गन्तव्य कहाँ पुगिन्छ भन्दाखेरि दोगाडी, सैखोला, बोबाङ, सेराबाङ हुँदै फल्लेगढ, धरपाटन पुगेपछि हाम्रो गन्तव्य पुगिन्छ। तर नेपाल मगर सङ्घको एउटा चाहिँ यात्रा कहिले पनि निरन्तर रूपमा नतुन्किने यात्रा हो। यो यात्राको क्रममा आज हामी 43 वर्ष प्रवेश गरिसकेका छौँ र अझै हामीले सयौँ हजारौँ वर्ष चाहिँ पार गर्नुपर्ने टाइम छ। र सन्दर्भमा साँच्चीकै 2039 सालमा नेपाल मगर सङ्घ गठन हुँदै आज 81 सालसम्म आइपुग्दै गर्दा बेला राजनीतिक घटनाक्रम हुँदैछन् र भएका छन् र हामीले भोगेका पनि छौँ। र नेपालको एकदमै आजभन्दा झन्डै झन्डै 10 वर्ष अगाडि जारी भएको 2072को संविधान यो राज्यले विश्वकै सर्वोत्कृष्ट संविधान भन्दै गर्दा बेला यही हामी छिटको गुन्यौँ, चौबन्दी चोली लगाउने, गारा ओढ्ने, कासबन्दी बाँध्नेको अनुहारलाई चाहिँ कसरी चाहिँ यो संविधानमा व्यवस्थित गरेको छ त, त्यो अध्ययन र चिन्तनको विषय मैले आज महसुस गरेको छु। आदरणीय मित्रहरू, कि यदि राज्यले सक्छ भने यो राष्ट्रिय मगर दिवसको दिन यदि सक्छ भने सार्वजनिक बिदाको व्यवस्था गरोस्, होइन भने जसरी तिजको दिनमा दिदीबहिनीले मात्र चाहिने यो सरकारी कर्मचारी लगायत अनि गैर सरकारी कर्मचारी तिजको दिनमा महिलाले बिदाको व्यवस्था छ। र अब आउँदै गरेको अन्तर्राष्ट्रिय नारी दिवस फागुन 24 पनि नजिक नजिक आइसकेको छ। त्यसको दिनमा पनि सम्पूर्ण महिला कर्मचारीलाई चाहिँ अफिसियल रूपमा बिदा दिने व्यवस्था राज्यले गरेको छ। र मैले मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सङ्घको तर्फबाट के आवाज राज्यलाई यहाँदेखि उठाउन चाहन्छु भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबैको अनुहार देखिनुपर्छ, समेटिनुपर्छ भनेर हामीले सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई अवलम्बन गऱ्यौँ। यति गर्दै गर्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अवलम्बन गरेको पनि 10 वर्ष पुग्दै गर्दा मैले अघि नै भनिसकेँ, राज्यले सक्छ भने मगर दिवसको दिन राष्ट्रिय बिदा नै घोषणा गरोस्।
पटक्कै धोर्ने भन न। किन हाई गरेको त नि?
आइसक्नु भएको छ ग्रीष्मा घरती मगरको टोली। कृपया जोरदार तालीले सम्मान गर्नको लागि अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण मगर दाजुभाइ। यसपछि पौडा डान्सको लागि मनिषा पुन मगर र सोफिया पुन मगर तयारीका साथ गर्नुहोला।
मगर एकता दिवस 2081 कार्यक्रममा
मनिषा पुन मगर र सोफिया पुन नभएको खण्डमा कमला घरती मगरलाई प्राथमिकता दिइनेछ, कृपया तयारी गरेर बस्नुहोला।
हेलो, सम्पूर्ण उपस्थित मगर दाजुभाइ तथा दिदीबहिनीहरू, वाद्यवादक टोलीहरू, अब हामी फेरि अर्को सत्र सुरु गर्नेछौँ। कृपया छुट्याइदिनु होला। योभन्दा अझ बढी रमाइलो गर्ने जमर्को गरिरहेका छौँ। योभन्दा बेग्लै खालको रमाइलो छ अझै। राष्ट्रिय स्तरमै ख्यातिप्राप्त कलाकार सुमन थापा मगरको गजब प्रस्तुति रहनेछ। उहाँले योभन्दा अझै मचाउनुहुनेछ। सबैजना नाच्नुहोस् है, रमाइलो गर्नुपर्छ। हामी सम्पूर्ण मगरहरू एक भएको दिन हो आज। पूर्व पश्चिमका सबै मगरहरू हामी एक भएको आज 43 वर्ष भएको छ। हामी मगर राष्ट्रिय एकता दिवस यसरी नै भव्य रूपमा सम्पन्न गर्नुपर्छ। सम्पूर्ण मगरहरू एक हुनुपर्छ। धेरै धेरै धन्यवाद सम्पूर्ण वाद्यवादक टोलीहरू र भरपुर मनोरञ्जन लिनुहुने सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरू। सम्पूर्ण उपस्थित मगर दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी छुट्टै तरिकाको रमाइलो गर्नेछौँ। अब यो साँझलाई म सङ्गीतमय बनाउने जमर्को गरिरहेको छु। सम्पूर्ण दर्शक महानुभावहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मगरहरूको कला संस्कृति भाषालाई सदैव संरक्षण गर्नको लागि हामी सदैव एकजुट हुन जरुरी छ। धेरै धेरै धन्यवाद। बाजा समूह कृपया बाजा रोकिदिनु होला। अब हामी साङ्गीतिक प्रस्तुतितिर लाग्नेछौँ।